पूर्वी लमजुङस्थित राइनस नगरपालिका अन्तर्गतका विभिन्न वार्डहरूमा जलवायु अनुकूलन कृषि परियोजना लागू भएपछि यहाँका किसानहरूले नयाँ प्रविधिबाट खेती गर्न थालेका हुन्। कृषकहरूले परम्परागत तरिकाले खेती गर्दै आएकोमा जनचेतना अभिवृद्धि र विकास अध्ययन समिति कोपाडेसले कृषकहरूलाई जलवायु अनुकूलन तरकारी बालीहरू लगाउन सहयोग गर्दै आएको छ। संस्थाले जलवायु अनुकूलन कृषि परियोजना लागू गरेपछि किसानहरूमा आफूले उत्पादन गरेको कृषि सामग्रीहरू बजारसम्म लैजान र बेमौसमी तरकारी उत्पादन गर्न सम्भव हुनुका साथै कृषिबाट आत्मनिर्भर समेत बन्न सहयोग पुगेको किसानहरूले बताएका छन्।
अहिले यो जलवायु परिवर्तन अनुकूल अनुसारको खेती प्रणाली जो यो कोअपरेटिभले ल्याएको छ, यसबाट चाहिँ आजसम्म मैले भन्दै थिएँ यस्तो किसिमको खेती उत्पादन गर्नुपर्छ, यसरी सामूहिक गर्नुपर्छ, यसरी सबैजनाले गर्नुपर्छ भन्ने थिएँ, त्यति विश्वास मानेका थिएनन्। तर यो संस्थाले चाहिँ नि यो परियोजना ल्याएपछि सबैजना कृषकहरू चाहिँ नि अहिले सक्रिय छन्, काम गरेका छन्।
हामी आफै अग्रसर गरेर तरकारी खेती लगाएर हामी आफ्नो जीविकोपार्जन नभइकन आफ्नो केटाकेटी पढाउन र आफूलाई लगाउन घर खर्चको लागि बाहिर पठाएर पनि हामीले यति रमाइलो दिनहरू।
यसबाट पूर्वी लमजुङको धमिलीकुवा, चक्रतीर्थ लगायत नगरपालिका भित्रका 250 बढी किसानहरू लाभान्वित भएका छन्। उनीहरूले आफूले उत्पादन गरेका कृषि सामग्रीहरूलाई बजारसम्म लैजान र त्यसबाट आएको पैसाबाट आफ्नो घर खर्च पनि टार्दै आएका छन्। यस क्षेत्रका कतिपय किसानहरूले विगतमा अर्काको घरबाट तरकारी मागेर खाने गरेकोमा अहिले भने उनीहरूले आफै तरकारी उत्पादन गरी बिक्री समेत गरी आर्थिक रूपमा समेत सबल बन्न थालेका छन्।
एउटा बजारमा आफ्नो उपज लान सिक्नुभयो र दोस्रो चाहिँ यो क्षेत्रमा टमाटर खेती यो चाहिँ सिजन अफ सिजनमा हुन्छ भन्ने उहाँहरूलाई थाहा थिएन। टमाटर खेतीलाई एउटा कृषि व्यवसायमै उन्मुख गराएर एउटा पेसाको रूपमा व्यावसायिक कृषक बन्न चाहिँ उहाँहरूलाई त्यसले प्रेरणा मिल्यो र चाहिँ त्यो टमाटर खेतीको बारे उहाँहरूले धेरै विज्ञता हासिल गर्नुभयो, त्यो परिवर्तन ल्यायो। र तेस्रो कृषिबाट पनि हाम्रो चाहिँ जीवन स्तर चाहिँ उठ्दो रहेछ, हाम्रो जीवन सहज तरिकाले चलाउनु पर्दो रहेछ। परम्परागत खेती प्रणालीलाई परिवर्तन गरेर र व्यावसायिक खेती प्रणाली अगाल्न पर्दो रहेछ भन्ने चाहिँ यो चाहिँ जुन परियोजना छ यसले चाहिँ यहाँका किसानहरूलाई सिकायो।
विगतमा तरकारीको नाम समेत नजानेका यहाँका किसानहरूले अहिले आफ्नै बारीमा गोलभेडा, काउली, बन्दा, खुर्सानी लगायतका विभिन्न बेमौसमी तरकारी बालीहरू लगाएका छन्। संस्थाले यस क्षेत्रका किसानहरूलाई तालिम, मल, बिउ लगायतमा सहयोग समेत गर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।